जय मसीह सबैजनालाई।
जय मसीह।
आज पनि हामी जिउँदो पानीको हिजो नसकेको अंश हामी लिएर आएका छौँ। यो जुलाई- सेप्टेम्बर 2006 को अङ्क 3.24 हो है। आज हाम्रो दाजु रमेश सरले पढ्नुहुनेछ। त्यसपछि अनि आज हामी थोरै प्रार्थना गर्छौँ। प्रार्थना गर्नुभन्दा अगाडि यो जिउँदो पानीको तपाईँले अनलाइनमा, मोबाइलमा, तपाईँको ल्यापटपमा पढ्न चाहनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्नुहोस् है। सब्सक्राइब गरेर अथवा चाहिँ नि रिन्यू गर्नुहोस् अनि आफ्नो नम्बरहरू तपाईँले उपलब्ध गराउनुहोस् है। अनि यो फेसबुकमाथि जो कन्ट्याक्ट नम्बरहरू डिटेल्सहरू दिएको छ त्यहाँ पनि तपाईँले जिउँदो पानीसँग सम्पर्क गर्न सक्नुहुन्छ है त। हुन्छ, अब अन्तिम प्रार्थना, सुरुको प्रार्थना गरौँ है। विश्वासयोग्य धर्मीय तिनी करुणामय परमेश्वर, तपाईँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, हाम्रो असल सल्लाहकार तपाईँ हुनुहुन्छ, सङ्कट पाइने सहायक तपाईँ हुनुहुन्छ। हाम्रो हरेक परिस्थितिमा, हाम्रो हरेक अवस्थामा आज हाम्रो असल गोठालो भइकन, आज हाम्रो राजा राजा प्रभु भइकन, हाम्रो देखरेख सुरक्षा समान हुने हाम्रो हरेक परिस्थितिलाई जानिकन आज हामीलाई दया गर्नुहुने परमेश्वर हुनुहुन्छ। यस कारण तपाईँको उपस्थितिमा हामी दिनदान आनन्द पाइरहन्छौँ। आज पनि यसरी तपाईँले हामीलाई यो सुवर्ण सौभाग्य दिनुभयो। तपाईँको दास दाजु रमेश सर अनि मसितलाई राख्नुभएको कारणले गर्दा आज हामी जिउँदो पानीको लगाउ लिकन फेरि पढ्नु यो हामीलाई यो मौका तपाईँले दिनुभएको छ, धन्यवाद दिन्छौँ। विशेष प्रार्थना गर्छौँ। अब तपाईँको दासले आज जिउँदो पानी पढ्न लिनुभएको छ, तपाईँको दासलाई सहायता गर्नुहोस् अनि पढ्नुमा ठिक शब्दहरू उच्चारण तपाईँले मात्रा दिनुहोस्, ताकि जतिजना सुनेका छन्, सुन्नेवाला छन्, यहाँहरूले अनुग्रह पाउन सकुन्। यहाँहरूले ठिक प्रकार सुनिकन यो जिउँदो पानीको आज प्रभु जो आशिष छ यहाँहरूले प्राप्त गर्न सकुन् प्रार्थना छ। जति हामी तपाईँको छोराछोरीहरू सुन्छौँ, हामीलाई पनि अनुग्रह गर्नुहोस्, तपाईँको दासलाई पढ्न सहायता गर्नुहोस् प्रार्थना छ। यो नेटको कुनै पनि समस्या आउनदेखि बचाउने परमेश्वर प्रार्थना गर्दै अन्धकार शक्तिलाई सामर्थ्यमा बाँध्छौँ, स्वमा बाँध्ने परमेश्वर प्रार्थना गर्दै यो पढाइमा तपाईँको आशिष चाहँदै हाम्रो छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीहको पिता सुनिश्चित गर्नुहोस्।
आमेन।
आमेन।
पिता बिरामी परेको कारण एउटी सानी ठिटी पोस्ट अफिसको झ्यालनेर गई भन्न लागि, दया गरी मलाई मेरा पिताका डाकहरू दिनुहोस् न। झ्यालको पछि बस्ने व्यक्तिले सोध्यो, तिम्रो पिता को हुन्? मेरो पितालाई चिन्नुहुन्छ? बडा आश्चर्यचकित भएर भनिन्, अह, म चिन्दिनँ, मैले किन पो जान्न पर्यो र? कर्मचारीले सहज साथ भनी पठायो। अनि मेरो पितालाई सबैले जान्दछन्। बालिकाको प्रत्युत्तर थियो, एक व्यक्तिले चाहिँ सायदै उनलाई चिन्दैनन् होला। उसले उत्तर दियो, तपाईँ आइतबार गिर्जाघर जानुहुन्न? फेरि सोधिन्। अह, म गिर्जाघर जाँदिनँ। अहो, कहिले गिर्जाघर जानुहुन्न? यसै कारण तपाईँले मेरो बाबुलाई चिन्नुहुन्न। उनी त्यहाँको सेवक हुन् अनि प्रत्येकले उनलाई जान्दछन्। यदि तिमीले उनको नाम बतायौ भने म डाकहरू हेरिदिनेछु। जसै त्यस ठिटीले नाम बताइन्, त्यहाँ उनको नाम एउटै पनि डाक नभएको जानकारी पाइन्। फेरि त्यस ठिटीले भन्न लागि, तपाईँ कहिले गिर्जाघर जाँदिन भन्नुभयो? अँ, त्यसै भने। त्यस पश्चात उसले मुन्टो झ्यालदेखि फर्काइलगे, किनकि त्यस विषयमा ऊ लापरवाहीदेखि पनि निकृष्ट अनि चिसो बनिसकेका थिए। त्यो सानी ठिटी बडो दुखित बनेर फर्किन्। भोलिपल्ट पोस्टमास्टरले उसले कुनै डाक नभएको बताउँदै टाढो हुन खोजे।
तर आफ्नो उद्देश्यदेखि निराश नभई भन्न लागी, के तपाईँले मेरो पितालाई कहिले देख्नुभएको छैन? अह, उनलाई मैले देखेको छैन। जतिले उनलाई देखेका छन् सबैले मन पराउँछन् अनि भन्ने गर्छ कि उनी खुबै राम्रो प्रचारक हुन्। पोस्टमास्टर गजबले हाँस्दै भन्न लागे, यसमा केही शङ्का छैन। तपाईँले मेरो कहिले गिर्जाघर जाने इच्छा राख्नुभएको छ? यी दिनहरूमा जाने इच्छा राखेको छुइनँ। तपाईँले साँच्चै नै मेरो पिताको प्रचारलाई सुन्नुभयो भने मन पराउनुहुन्छ। सबैले यस्तै भन्छन्। प्रश्नहरू यति नजिक आउँदा आउँदै पनि पोस्टमास्टरले आफ्नो हृदयलाई टाढो नै राख्न थाले। अर्को दिन केही डाकहरू त्यस ठिटीलाई थमाउँदै भन्न लागे, आखिरमा यी आइपुगे। उसले धन्यवादको साथ भनिन्, मेरा पिता यो डाकहरू पाएर खुसी हुनेछ। त्यसपछि बडो उत्साहको साथ भनिन्, मेरो इच्छा छ कि तपाईँले मेरो पितालाई चिन्नुभए उहाँलाई अवश्य मन पराउनुहुन्छ। उनी चाहिँ उनकी छोरी जस्तै छन् भन्न मलाई केही शङ्का छैन। यदि तपाईँ अर्को आइतबार आएर उनको प्रचारलाई सुन्नुभयो भने निश्चय तपाईँ पनि खुसी हुनुहुनेछ। सङ्कलन ठुली। तिमीले एउटा आत्मा येशू कहाँ ल्यायौ, उसले विश्राम र शान्ति पाएको छ। सानो मिसनरी। म त्यहाँ कसैलाई पनि चिन्दिनँ, फेरि स्वयंले परदेशी जस्तो थाहा गर्नेछु। तपाईँले मलाई चिन्नुहुन्छ अनि म तपाईँलाई देख्न पाएर खुसी हुनेछु। तपाईँ हामी बस्ने लाइनमा नै बस्न सक्नुहुन्छ। पोस्टमास्टरले घरिघरि नकारात्मक आशय प्रकट गरिरहे तापनि बालसुलभ जिद्दीमाथि आखिरमा गिर्जा आउने प्रतिज्ञा गरे। ऊ यस निर्णयमा सम्पूर्ण रीतिले खुसी नभए तापनि। म त्यस सानी ठिटी अति आनन्दसहित दौडेर गइन्। त्यस आइतबार बिहान दिनलाई निहाल्दै झ्याल बाहिर चिन्तित नयनले हेरिरहिन्। जब समय भयो, ऊ अघि नै आफ्नो सिटनेर पुगिसकेको थिए। अन्तमा बारम्बार मूल ढोकातिर हेर्दै अधीर बनेको ससाना हातहरू हल्लिन लाग्यो। एकजना अल्गा कद भएका सज्जन छेउमा आएर बस्यो। आफ्नो ससाना हातहरूले उसको हात समाउँदै त्यस ठिटी हर्षविभोर भइन्। उनको हृदय सायदै मेरो पिताको असल प्रचार आज हुन्छ कि, प्रभु उनलाई सहायता गर्नुहोस् को अनुरोध गुन्जिरहेथ्यो। समय बित्दै गयो। त्यस भद्र मानिसको मुहारतर्फ हेरिपठाउँदा उनको आँखाबाट आँसुका थोपाहरू झरिरहेका थिए। उसले आफ्नो ससाना हातहरू त्यस सज्जनको हातमा अझै जोडसित दबाई पठाइन्। सेवाको अन्तमा बस्ने सिट मिलाइदिएकीमा धन्यवाद भन्ने साथ त्यस व्यक्ति बडो हतारिएर गिर्जाबाट बाहिर निस्के। अर्को हप्ता त्यस व्यक्ति उसको पितालाई भेट्न आए पनि लामो अवधिसम्म बातचित गरिरहे। ढोका बन्द थियो, तर त्यहाँ त्यस व्यक्तिको प्रार्थना सुनिँदै थियो। प्रचारकले त्यस व्यक्ति हिँडेपश्चात आफ्नो छोरीलाई भने, तिमीले एउटा आत्मा येशू कहाँ ल्याऊ, उसले विश्राम र शान्ति पाएको छ।
यहाँ उहाँ आउनुभयो। किरण तामाङ बागडोग्राबाट लेख्नुभएको छ। यो अन्धकारले भरिएको मानिसको जीवनमा प्रभु येशू जीवनको ज्योति बनी आउनुभयो। दुःख र पीरले भरिएको मानिसको जीवनमा प्रभु येशू ख्रीष्ट जीवनको सुख र खुसी बनी आउनुभयो। अशान्ति र घृणाले भरिएको मानिसको जीवनमा प्रभु येशू ख्रीष्ट अनन्तको शान्ति र प्रेम बनी आउनुभयो। निराशाले भरिएको मानिसको जीवनमा प्रभु येशू ख्रीष्ट जीवनमा जिउँदो आशा बनी आउनुभयो। मृत्युको डरले सताएको मानिसको जीवनमा प्रभु येशू ख्रीष्ट अनन्त जीवन बनी आउनुभयो। पापको बन्धमा उजाडिएको मानिसको जीवनमा प्रभु येशू ख्रीष्ट जीवनको छुटकारा बनी आउनुभयो। तृष्णा र प्यासले भरिएको मानिसको जीवनमा प्रभु येशू ख्रीष्ट जीवनको स्वच्छ जिउँदो पानी बनी आउनुभयो। अर्को यहाँ लेखक हुनुहुन्छ प्रशंसाको प्रभु बेनो राई बेथेस्दा खरसाङबाट। उज्जवल तारा आकाशमा चम्कियो अन्धकार हटाउन, प्रेमको प्रतीक ख्रीष्ट प्रभुका जन्म भो पापलाई मेटाउन। सर्वाङ्ग शरीर मात्र होइन, मस्तिष्क पनि घायल थियो। मृगतृष्णा झैँ तडपिएको आत्मा मेरो प्यासा थियो। प्रभु येशू ख्रीष्ट नै दिव्य ज्योति बनी सम्पूर्ण सृष्टिका मालिक पनि, पापीका निम्ति रगत बगाउने महान अनुग्रहका सागर उनी। हे सारा ख्रीष्टका जन हो, प्रभुको जय जयकार स्तुति गरौँ, हृदयका भेटी उनलाई चढाउँ, आत्मिक दौडलाई पुरा गरौँ। जब हुन्छौँ निराश घटी कमीमा, आशा भरोसा उनैले दिन्छन्। स्वर्गीय संसारले दुःखमा छोड्छन्, प्रभु मात्र हाम्रो साथ साथ रहन्छन्। खोज तिमीहरूले भेटाउनेछौ माथि साथ साथ। यहाँको यो लेखको शीर्षक छ धर्मीजनको सम्झना। यहाँ इमान र विश्वासको बचाइ शीर्षक। उठ जाग हे मसीह यर्दन पारी जानलाई, त्याग त्याग विश्रामको सुख विलासमानलाई। समुद्र गर्जोस् थर्कोस् पर्वत बाढी बगोस्, यो यात्रामा फर्की नहेरी सदोम नगरलाई प्रभुको विश्वासमा। जीवनका यस्ता थुप्रै बाढी र तुफानलाई सहर्ष स्वीकार गर्दै प्लान्टर्स अस्पतालको बेड नम्बर A5 मा भर्ना भएको छ DS बडा। उहाँको सायद आखिरी दम हुन सक्छ यो घडी। बोल्नु स्पष्ट सक्नुहुन्थ्यो। नाक मुखबाट अक्सिजन स्वा स्वा लिइरहनु भएको थियो। जब मुस्किल पर्छ तब सिधा हात उठाएर औँली फिर फिर चलाउनुहुन्थ्यो। यति इसारा नै त गाह्रो, यति इसारा नै त रह्यो, बाँकी अरू के छ र भने झैँ आभास हुन्थ्यो हामी कुर्नेहरूलाई। बस्दै रहँदा केही क्षण उहाँको सङ्गी मित्र डिबी बडा आउनुभयो। त्यस क्षण केही समयसम्म सन्नाटा छायो। त्यस कक्षभित्र दुई मित्रको हात समाता समाताले हृदय नै रसिएर मेरो पनि रसिएर आयो मेरो पनि। डेभिडजी पनि नजिकै उभिरहनु भएको छ। डिएस बडाको आँखामा आँसु भरेको थिएन, तर उहाँको सहकर्मीको आँखाबाट आँसुको बाढी उर्लिएको थियो। डिएस बडाको आँखा मानौ त्यस क्षण यसो भनिरहेको आभास हुन्थ्यो, म जिन्दगीभरि खुब रहेँ, अब किन रोनु? अब त मेरो आँसु ख्रीष्टले पुछिसकेको छ। प्रकाश 21:4। तिमीहरू पनि आँसु बगाउन सिक, रमाउन र हाँस्न।
नै सन्देश दिइरहनु भएको थियो त्यसबेला अस्पतालको यो बेडमा। डिएस बडाको हात समाउँदै फेरि डिबी बडा आँसुसहित भन्नुहुन्छ, दाजु अस्ति मलाई तपाईँले प्रार्थना गर्नुभयो, अब म तपाईँलाई गरिदिन्छु ल। रोदनसहित प्रार्थना गरेर छुट्नुहुन्छ उहाँ त्यहाँबाट। जिम्मेवारी सेवकहरूको यस्तो मिलन र प्रेम एक दोस्रोप्रति खातिर देख्दा मलाई पनि मानव स्वर्गमा नै जस्तो आनन्दको आँसु खुसीले झारिरहेको थियो। त्यस्तै हुँदै बेलुकी साँझपख मित्र गलामा भित्र गलामा म घर जान्छु घर जान्छु भनेर बडाले भन्न थाल्नुभयो। डेभिडजीले आफ्नो पितालाई प्रेमसहित भन्नुहुन्छ, पापा म डाक्टरसँग सल्लाह गर्छु अनि भोलि घर जाउँ ल। यो कुरामा सहमत भएर बडा आराम गर्नुहुन्छ अनि रात पनि त्यतिकैमा बित्छ। नयाँ बिहानको सूर्यको किरण प्लान्टर्स अस्पतालको झ्यालबाट प्रतिबिम्बित हुन्छ। मलाई पनि फेरि यस्तो भान हुन्छ, हाम्रा बडा सुस्तरी सुस्तरी हँसाउँदै जानुहुँदैछ। एक दिन यो घाम जस्तै बडा घाम जस्तै फेरि उदाउनुहुन्छ। घरमा सबै परिवारहरू भेला भएका थिए। छोराछोरी बुहारीले भनिरहेको थियो, पापा तपाईँले जीवनमा जे काम गर्नुभयो एकदमै सराहनीय काम गर्नुभयो। हामी तपाईँको त्याग र बलिदानको कदर गर्छौँ, किनकि हामी प्रभुले तपाईँलाई दिनुभएको छोरा बुहारी नाति नातिनी सबैलाई एक सम्मान तपाईँको हृदयभरि अटाएर राख्नुभयो। आमा नभएको यति लामो समयसम्म हामीलाई आमाको माया पनि कसरी हुन्छ दिनुभयो। एक्लै भएर पनि ढाक्ने प्रयत्न गरिरहनुभयो। तपाईँ निराश होइन, सन्तुष्ट भएर जिउनुभयो। हामी बहुतै आभारी छौँ। हो, उहाँले त्यसै नै गर्नुभयो। उहाँको जीवनकालमा त्योभन्दा पनि अधिक मण्डलीको काममा सदैव सक्रिय र इमान्दारी रहनुभयो। कोरिन्थी 11:28। मण्डलीको चिन्ताले ज्यादै तडपिनुहुन्थ्यो उहाँ। मण्डलीप्रति के कस्तो भूमिका? मण्डली वचनको अन्तिम सेवा गर्दै डिएस बडा। प्रभुको दास डिएस बडा अनि टासी ग्याम्चो को तस्बिर छ यहाँ। भूमिका यहाँ लगातार उहाँ मण्डलीप्रति के कस्तो भूमिका निभाउनुहुन्थ्यो त्यो कुरा बेली विस्तार गर्नु हो भने उहाँ अनि टासी ग्याम्चो सरको त गतिलो ठेली नै बन्न सक्छ जान्छ। जे होस्, हाम्रो निम्ति एउटा चुनौती दिनुभएको छ। उहाँहरूको आत्मिक जीवनले हामी मण्डलीलाई पनि यसरी नै सक्दो परिश्रम गरेर हुन्छ कि के गरेर हुन्छ हृदयमा अटाएर प्रार्थना गरिरहनुभयो। तपाईँ भ्याइ नभ्याइ डटेर खटेर निडर भएर दुःख अनि सुखमा भनौँ नै भने सुखभन्दा पनि दुःखमा ज्यादा संलग्न भएर दुःख उठाउनुभयो भनेर मण्डलीका सम्पूर्ण भाइबहिनीहरूले अनि आश्वासन दिइरहेको थियो। त्यसै सिलसिलामा भोलि बिहान 6-7 बजेतिर दार्जिलिङको प्राय विश्वासीको घरको टेलिफोनमा अनि मोबाइलमा रिङ लाग्न थाल्यो, डिएस बडालाई प्रभुले उठाउनुभयो भनेर। नसोचेको बेला सबैले नसोचेको थियो कि अब बडा घर जानुभएको छ, धेरै सन्चो जस्तो पनि छ, केही दिनसम्म त रहनुहुन्छ जस्तो ठानेका थिए, तर त्यसो भएन। 3 मार्च मार्च 3, मार्चको 6 तारिक 2006मा उहाँलाई प्रभुले आफ्नो महिमामा उठाउनुभयो। हामी सबै सन्तगण त्यहाँ जम्मा भए। उहाँको मृतदेहको सिधा माथि भित्तामा आफ्नै फोटो टाँसेको छ। फोटो छ एकदम हट्टाकट्टा भएको बेला खिचेको, तर गम्भीर भएर केही भन्नु खोजिरहे झैँ फोटोको मुनितिर देखिएको छ, म तिमीहरूलाई शान्ति दिन्छु, संसारले दिए जस्तो त मैले दिने होइन। यूहन्ना 14:27। सबैतिर बाहिर भित्र गाउँ घरमा आज यहाँ केही हराएको छ जस्तो अनुभव गरिरहेको छ। सबैले आफन्त नाताहरूको पनि उत्तिकै घुइँचो लाग्न थाल्यो। साँझ भयो। साँझ पख फेरि मण्डलीका सम्पूर्ण प्रियजनहरूको भेट अनि बेलुकी सेवा भयो। त्यस सेवामा प्रभुका सेवक सम्भा ग्याम्चो लिङदोङ हाम्रा मामा, मामाले उहाँको जीवन कहानी सुनाउनुभयो। उहाँकै आप्पाको घनिष्ठ मित्र भएर कसरी सेवा गर्नुभयो वर्णन गर्नुभयो। टाँसी आप्पाको पनि 10 जना छोराछोरी, डिएस बडाको पनि 10 जना छोराछोरी, यति धेरै छोराछोरीको साथमा कसरी सेवा गर्नुभयो यी कुराहरूको विस्तार गर्नुभयो। भन्नुहुन्थ्यो, यी मेरा आप्पाको मित्र अथवा मेरो आप्पाले चाहनुभएको भए यहाँ अझै अरू नोकरी गरेर ठुलो बिल्डिङ बनाएर रवाफको साथ हिँड्न सक्नुहुन्थ्यो, तर उहाँले आफूसित जे थियो त्यसैमा रहेर सन्तुष्ट बसेर। बडा गाउँमा आत्मिक सङ्गति 1984मा भएको रहेछ। भएर मण्डलीको दुःखमा भागीदार बनेर बरु अरू दुःख उठाउनुभयो। आफू सुक्दा सुक्दै गइरहेको बेला पनि अरूलाई बल दिनुभयो। यस्ता धेरै उहाँको जीवन गवाही सुनेर हाम्रो हृदयले फेरि पनि एकचोटि उठेर श्रद्धा र भक्तिले भरिएर आए। यसरी 2 दिनपछि उहाँको पार्थिव शरीरलाई सोमबारको दिन जुन 5 तारिक 2006 ग्रेभयार्डतिर अघि बढायौँ। चारैतिर खबर फिजिएको थियो। दैनिक पत्रिकातिर पनि यो खबर सनसनी फैलिएको थियो। अनि सिक्किम, कालिम्पोङ, नेपाल, दार्जिलिङ जिल्लाभरिका उहाँलाई चिन्ने जान्ने हजारौँ हजार मानिसको भिड लागेको थियो। सबैले नै हाम्रा प्रिय बडालाई जरबेरिया ग्ल्याडिलियाज फुलको साथमा आँसुसहित ती जमातले बिदाई गरिरहनु थिए। सुस्ता सोङसोङ पाखामा मान्छेको भिडले गर्दा बाटोमा छिर्नु पनि मुस्किल परिरहेको थियो। प्रश्न उठ्छ के यस्ता कामहरू गर्नुभयो डिएस बडाले, जसको कारण उहाँलाई यति धेरै मानिसहरूले मन पराए अनि सम्झिए? माथि भनिएको कुराहरूद्वारा नै धेरै कुरा बुझिहाल्नु भएको छ। मान्छेले त्यसै नसम्झँदा रहेछन्, केही न केही कठिन परिश्रम सङ्घर्ष जिन्दगीमा गरेको हुनुपर्दो रहेछ र नै उहाँका भनाइहरू र याद सम्झनामा सदा रहिरहँदा रहेछन्। अनि साँच्चै भन्नुपर्दा डिएस बडा सम्झना गरिने लायकको हुनुहुन्छ। प्रभुलाई चिन्नुभन्दा अघि अथवा प्रभुलाई चिनेको समयमा पनि डिएस बडाले दार्जिलिङलाई केही कुरा दिएका थिए। प्रभुलाई नचिनेपछि पनि झन सांसारिक कुरोलाई पुरै विदा गरेर दिलो ज्यानले समय निकालेर गाउँ बस्ती कामतिर पैदल धाएर पनि परमेश्वरको सेवा गरेकै हो। अनि उहाँको शवयात्रामा धेरैले भनिरहेका थिए, उहाँको द्वारा हामीले प्रभुलाई चिन्ने मौका पाएको हो, हामीलाई उहाँले नै बप्तिस्मा दिनुभएको हो। अनि धेरैले अहिले भनिरहेको छ, बडाले वचन दिँदा व्यावहारिक कुरा, प्रभावशाली कुरा गर्नुहुन्थ्यो। कतिले भन्छन् त म त उहाँको मण्डलीको सूचना अर्थात् एनाउन्समेन्ट गरेको मात्रै भए पनि सुन्न जान्थेँ। ती मध्येमा म स्वयं पनि हुँ। कतिजनालाई मैले प्रश्न गरेँ, बडाको सेवा विषयमा के थाहा छ? हाम्रा आँखाले नदेख्ने दाजु तिमोथीले भन्नुहुन्छ, बाइबलबाट उहाँले भनिरहने यी पदहरू हुन्। यर्मिया 9:23-24, हितोपदेश 14:27, मत्ती 3:2, प्रेरित 17:30 अनि प्रकाश 22 अध्याय। यी वचनहरू एकदम अधिकारको साथ अनि व्यावहारिक ढङ्गमा प्रस्तुत गर्नुहुन्थ्यो। यसरी आत्मिक रोटी पस्केर दिनुहुन्थ्यो अनि मानिसहरू कायल भएर प्रभुलाई श्रद्धा र भक्तिले चढाउँथे। मार्गेडा उसको विवाहको दिन फिन्सियो घाँटीमा अड्केर मरिन्। अनि फिन्नी भिन्सी जो कब्रिस्तानमा उसको सानो कपुरमाथि सानै उमेरमा मरिन् भनेर लेखिएको थियो। यी नमुनाहरूद्वारा मान्छेको जीवन घाँस जस्तो फुल जस्तो जीवन हो, जीविकाको घमण्ड र शरीरको अभिलाषा बेकार हो भनेर भन्नुहुन्थ्यो। अनि एउटा खास कुरो के भन्नुहुन्थ्यो भने मान्छेले यहाँ जेसुकै गरोस्, ठुलो पाप गरोस्, लुकीछिपी खतरनाक खतरनाक पाप गरोस्, त्यसलाई सरकारले पनि छोडिदियोस्, झुटो अभिनय गरेर सबैलाई त्यसलाई माफ देओस्, भएन मण्डलीमा आएर पश्चाताप पनि गरोस् अनि मण्डलीका जिम्मेवारी सेवक सेविकाले क्षमा पनि देओस्, तर परमेश्वरले चाहिँ हिसाब चाहिँ लिनु नै हुन्छ। यो कुरो हरेक मानिसको मनभित्र हुनुपर्छ, एक दिन न्याय हुन्छ भनेर। यस्ता कुराहरू कति धेरै छन् जुन चाहिँ लेख्नु हो भने धेरै पन्ना र समय लाग्छ। जे होस्, यति धेरै मानिसको भिड उहाँको शवालयमा देखिन्थ्यो। आफूलाई लागेको नाजायज कुरा सोझै हिम्मत साथ उसैको सामु बोल्नुहुन्थ्यो। अब उहाँको स्वभावले मण्डलीमा, घर परिवारमा, गाउँ पनि आघात पुगेको छ। साँच्चै कसैले भने झैँ उहाँ पुत्काको मह हुनुहुन्थ्यो। कतिले भन्नुहुँदै थियो, हामीले प्रतिभाका ऊर्जालाई गुमायौँ अनि हामी आफू र आफ्नो परिवारको सानो घेराभित्र रुमलिएर त्यसैमा पनि शुद्धताको व्यवहार गर्ने हामी हजारौँ लाखौँ व्यक्तिहरूको जीवनसँग हामीले डिएस बडाको जीवनलाई दाज्यौँ। प्रस्तुता भाइ काजी मिरिक। अर्को पाठ छ सुसमाचार प्रचारको सेवा। परमेश्वरको राज्यको प्रचार। यस संसारमा अनेकौं महान व्यक्तिहरू जन्मेर गए। उनीहरूले आफ्नो जाति र देशमा अमेट छाप लगाएर गए।
कसैले ती देशका जातिहरू उनीहरूको सम्झनालाई आलो राख्न उनीहरूका जन्मको दिन र मृत्युको दिनमा श्रद्धाञ्जली अर्पण गर्दछन्। ती व्यक्तिहरूको परिश्रम यद्यपि चिहानसम्मका लागि मात्र हो। जस्तै आज फुटबलका खेलाडी, क्रिकेटरका खेलाडीहरूको विषयमा कसैले कसैलाई सोधपुछ गरे तुरुन्तै उनीहरूको प्रशंसा र प्रचार सुरु भइहाल्छ। त्यसरी नै हामी अनन्तसम्म रहने ज्योतिका पितालाई पाएर, साथै यो सदा सर्वदा रहिरहने कुरा पाएर उहाँको प्रचार र प्रसार गर्दछौँ। उहाँ ज्योति हुनुहुन्छ। यूहन्ना 8:12, यूहन्ना सुसमाचार 8:12। यो ज्योति यस दुष्ट र अन्धकारले भरिएको संसारमा कसले उज्यालो सुसमाचार प्रचार गरेर फैलाउने? यसको माध्यम प्रभुले हामी ज्योति पाएकाहरूलाई बनाउनु भएको छ। त्यो ज्योति पाएपछि कोही पनि चुप रहन सक्दैन। बाइबलमा यूहन्ना 4 अध्यायमा सामरी दिदी, लुका 19 अध्यायमा जक्कै भन्ने महसुल उठाउने व्यक्ति, प्रेरित 9 अध्यायमा प्रभुको दास पावललाई हेरौँ। पावल प्रेरित भन्दछन्, मैले यदि सुसमाचार प्रचार गरिनँ भने धिक्कार छ। पहिलो कोरिन्थी 9:16। ज्योति पाएर प्रियहरू बाइबल अध्ययन गर्दै जाँदा, ज्योति पाएर प्रियहरू बाइबल अध्ययन गर्दै जाँदा पहिलो कोरिन्थी 9:16 पद पुग्दा निश्चय झस्कन्छन्। यस पदले नयाँ चुनौती दिएपछि धेरै धेरैका जीवनका मोडहरू बदलिन्छन्। यसैले पहिलो कोरिन्थी 9:16 को चुनौती स्वीकार गरेर साथै प्रभुका अनेकौं दासहरूको बलिदानपूर्ण जीवनले प्रेरणा पाएर, जसले सुसमाचारको खातिर आफ्नो ज्यान समेत गुमाए, आफ्नो छोराछोरी परिवारको वास्ता गरेनन्, तर जीवनभर यस सुसमाचार धावामा आफूलाई सुम्पे। यी युवाहरू केही वर्ष अघिदेखि माउन्ट पिस्गामा दार्जिलिङको साथमा भएर आपसका बहिनी मण्डलीहरू साथै समय समयमा एल्सदाई कालिम्पोङबाट, सिक्किमबाट, सिलगढीबाट, नेपालबाट र अन्य जग्गाका जवानहरू यस सुसमाचार धावामा लागिरहेका छन्। यस वर्ष पनि प्रभुले प्रार्थनाको उत्तरमा समय दिनुभयो र गत 14 अप्रेलदेखि 18 अप्रेलसम्म सुसमाचार प्रचार गर्दै दार्जिलिङ बजारदेखि बर्नस गेभ टीईमा भएको सानो मण्डली बेरसेवा अस्पताल बेरसेवा आसपासका इलाकामा पुग्न सफल भयौँ। प्राय 26वटा जग्गामा प्रचार भयो, जसमा दार्जिलिङका लागि सुसमाचारको ऐतिहासिक जग्गा लाप्चे बस्तीमा पनि पुग्यौँ। दार्जिलिङमा सुरुमा यही लाप्चे बस्तीबाट सन् 1825तिर अङ्ग्रेजहरूले सुसमाचार प्रचार सुरु गरेका थिए। यस चोटिको धावामा पनि मानिसहरूसँग सुसमाचार आदान प्रदान भए। धेरै बेहद खुसी भएर स्वागत जनाए। साथै कतिले समय समयमा आउँदै गर्नुहोस्, हामीलाई शान्तिको जरुरत छ भनी निमन्त्रणा दिएका छन्। ती प्रचार गरिएका जग्गाहरू यस प्रकार छन्। प्रथम दिन 14 तारिक अप्रिल 2006मा गुड फ्राइडे सम्बन्धमा माउन्ट पिस्गा लगायत आसपासका बहिनी मण्डलीहरू मिलेर दार्जिलिङ चौक बजारमा प्रचार भयो। धेरै मण्डलीहरूबाट आएका सन्तगण लावा लस्करमा छुटकाराका गीतहरू गाउँदै बाइबलका पदहरू पढेर सुनाउँदै चौक बजारमा जम्मा भएर धेरै प्रभुका दास दासीहरू गुड फ्राइडेको विषयमा बाइबलबाट प्रष्ट पारे। धेरै जग्गाबाट दार्जिलिङ बजार आएका मानिसहरूको सुसमाचार सुन्न पाए। जवान भाइहरू दोस्रो दिनको सुसमाचारको धावाको लागि माउन्ट पिस्गामा बसेर प्रार्थनासहित तयार भए। दोस्रो दिन 15/5/6/29 र 30 जनाको हुद्दा साथ साथमा बाजागाजा, साउन्ड सिस्टम र पर्चा पुस्तकहरूको भारी लिएर सिंहमारी भएर पातलेबास हुँदै ओह्रालो लाग्दा बाटोमा पुरानो प्रचार दलकी एउटी बढी स्वर्गीय लच्छीको घरमा पुग्यौँ। लच्छी बढी सेवा पुरा गरी प्रभुमा सुत्नुभयो। उहाँका छोरा बुहारी र नानीहरूले स्वागत जनाए र उत्साह दिएर बिदा गरे। त्यसपछि मालीधुरा गाउँमा प्रचार गरेपछि फर्स्ट भिजनमा पुग्यौँ। फर्स्ट डिभिजन सकिएपछि फर्स्ट डिभिजन लामो गाउँमा पुग्यौँ। त्यसपछि फोर्थ डिभिजन अमृत भाइ वर्सबेग बेर्सेबाका जिम्मेवारी दाजुको गाउँमा पुग्यौँ। त्यस जग्गामा प्रचार भएपछि दाजु अमृत राई परिवार एवं आसपासका प्रियहरूले हामीलाई प्रेमसहित सत्कार गरेपछि धेरै उत्साह र प्रेरणा भरेर बिदा गर्नुभयो। त्यसपछि बिरेधुरा, नयाँ कोठी गाउँ र तकभर छधुरेमा प्रचार गरेर वर्नसबेग पुग्यौँ। तेस्रो दिन 16/4/6 बिहान चाँडो मण्डली आराधना सेवा जुटेपछि फेरि वर्नसबेग आसपासका गाउँहरूमा प्रचार भयो। साथमा सन्डे स्कुलका नानीहरूले एक्सन सङ गाए, एक्सन सङ देखाए। यसमा वर्नसबेग बेर्सेबाका साथै मिरिक यहोवा समूहका नानीहरूले भाग लिएका थिए। यी नानीहरू लगायत सम्पूर्ण वर्नसबेग मण्डलीका सन्तगणसँग मिलेर यी जग्गाहरू प्रचार भए। प्रथम कार्कीधुरा, त्यसपछि लावर बोटे, गोदामटार, लिम्बू बस्ती, सडक लाइन, लिम्बू बस्ती तल्लो गाउँ, अन्तमा बेलुकी बेर्सेबा मण्डलीबाट प्रचार भए। चौथो दिन 17/4/2006 मा तकभर खालिङधुरामा भए। त्यसपछि सिरुबारी गाउँ, ज्यामेरे गाउँ र भातकभर बिर्खेधुरामा प्रचार भएपछि लाप्चे बस्ती गाउँमा पुग्यौँ। यो लाप्चे बस्ती प्रचारको सम्बन्धमा एक ऐतिहासिक जग्गा रहेछ। दार्जिलिङ मा अङ्ग्रेजहरूले सन् 1925 मा यही जग्गाबाट प्रचार प्रसार सुरु गरेका रहेछन्। लाप्चे बस्तीमा माथिल्लो गाउँ, टपलाइन, बीच गाउँ र तल्लो गाउँमा प्रचार गरेर सिध्याएपछि बेलुकी पखम मण्डलीमा पुग्यौँ। पाँचौँ दिन 18/4/2006 वर्नसवेगदेखि तलतिर सिग्ला बजार यहोवा निसी मण्डलीमा पुग्यौँ। प्रियहरूले हामीलाई साथ दिए र सिग्ला बजार रोपेमा प्रचार भए। त्यसपछि सिग्ला बजारदेखि केही परनेर सिक्किम जोरथाङ आसपास केराबारीमा प्रचार भएपछि सिग्ला बजार यावानिसीमा आइपुग्यौँ। यहाँका मण्डलीका प्रियजनहरूले प्रेमसहित स्वागत जनाएपछि नयाँ उत्साह र प्रेरणा पाएर लगत्तै फेरि उँभो सिग्ला कमानतिर हानियौँ। सिग्ला कमान पुग्दा धेरै पानी परेको कारण एक जग्गामा मात्र प्रचार गरेर बेरसेवा प्रार्थना भवनमा आइपुग्यौँ। त्यस रात सङ्गति गरेर भोलि बिहान प्रार्थनासहित बिदा भयौँ। सेवक भाइ प्रेम छेत्री हालमा यस मण्डलीमा सेवा गर्नुहुँदैछ। त्यसपछि दार्जिलिङ माउन्ट पिस्कामा पुगेर प्रभुका दासहरूसँग भेट गरी प्रचार विषयमा सङ्गति गरेर फेरि दोस्रो धावा मेरीबुङ, चोङथुङ, तमसाङ कमान, पुबोङ कमान र मेम कमान इलाकाका लागि प्रार्थनाका बोझ लिएर आफ्ना मण्डलीतर्फ बिदा भयौँ। दोस्रो धावा 16 तारिक मेदेखि 18 तारिक 2006 सम्म। प्रथम दिन 16 तारिक 5 महिना 6 2006 मेरीबुङ गाउँमा प्रचार भयो। यी कमान इलाकामा दिनमा मानिसहरू थोरै भए पनि कति चिया कमानमा बेलुकी पख पुगेकोले धेरैले खुसीसँग प्रचार सुन्न आए। त्यसपछि दोस्रो जग्गा मेरीबुङ डाँडा गाउँ प्रचारमा भए। मेरीबुङ पश्चात चोङथुङ सल्लाहबारी, चोङथुङ प्यारापेट, दिलबिरधुरा, शान्तिटार, बाह्र गोलाई, अन्त्यमा बाह्र गोलाईमा प्रभुका प्रियजनहरूसँग बेलुकी सङ्गति भए। त्यस जग्गामा 6-7 घरनाहरू छन्। दाजुभाइहरू भेटुराईको घरमा एक रातको सङ्गति हुँदा यी प्रियहरूले हामीलाई सत्कार गरेर उत्साह दिए। त्यसपछि भोलिपल्ट तमसाङ कमानतिर लाग्यौँ। किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। रोमी 10:13। कमानतिर लाग्यौँ। दोस्रो दिन 17/5/2006 तामसाङ कमानमा पुगेर कालाधुरा गाउँमा प्रचार भए। 12 बजेको खाजा खान आएका चियाबारीका श्रमिकहरूले ध्यानसँग प्रचार सुने। हामीलाई खुसी साथ सत्कार पनि गरे। त्यसपछि पेबोङ कमानमा प्रवेश गऱ्यौँ। पेबोङ सेमी धुरामा प्रचार भए। त्यसपछि स्कुल डाँडामा नानीहरूसँग प्रचार भए। स्कुलका प्राध्यापकहरूको सिफारिस पाएपछि भाइ दानियल सुब्बाले मानव हृदयको चार्टद्वारा प्रचार गरे। सम्पूर्ण स्कुलका नानीहरू साथै शिक्षकहरूले ध्यानपूर्वक सुने र अति धन्यवादी भए। त्यसपछि नानीहरूको हात हातमा साथै शिक्षकहरूको हात हातमा प्रचार र पुस्तक थमाएर बिदा भई पेबोङ डाँडा गाउँमा बेलुकी पख पुग्यौँ। छुट्टी भएर आएका प्रियहरूले ध्यान दिएर प्रचार सुने। साथै त्यस जग्गामा धेरै किताबहरू पनि बिक्री भए। त्यसपछि त्यस गाउँमा पनि हामीलाई चिया बिस्कुट खुवाएर आदरसहित बिदा गरे। त्यसपछि त्यहाँ मेम कमानमा बहिनी सुनन्दा बस्नेतको घरमा साँझमा पुग्यौँ। यी युवालाई उत्साह, प्रेरणा र बल पुर्याउन दार्जिलिङबाट प्रभुको सेवक सम्मा लेप्चा, भुवन प्रधान साथै डिबी गुरुङ दाजुहरू आउनुभएको थियो। बहिनी सुनन्दाले प्रभुलाई पाएको 14 वर्ष पश्चात घरमा सुसमाचारको सेवा पनि भयो।
धेरै गाउँका छिमेकीहरूलाई बहिनीका बाबा आमाले बोलाउनु भएको रहेछ। बेलुकी सेवामा घर खचाखच भरिएको थियो। प्रियहरूले खुसीसँग वचन सुने र आनन्दित भए। फेरि फेरि पनि यसरी नै आइदिनुहोस् भन्दै बिदा भए। बहिनी सुनन्दको घरमा उद्धारको काम सुरु भएको छ। अब बोझसहित प्रार्थना गरिदिनुहोला। तेस्रो दिन 18/5/2006 बिहानै प्रभुका दास प्रार्थनासहित बिदा भएर फर्के। त्यसपछि हामी पनि प्रार्थनासहित मेम कमान इलाकामा निस्क्यौँ। प्रथम थापाधुरा गएपछि त्यसपछि बाउजी गाउँ, स्कुल डाँडा, डाँडा गाउँ, अप्पर कालु कालु कमान र बेलुकी पख लोवर कालु कमानमा प्रचार भयो। बेलुकी बहिनीको घरमा सुसमाचारको सङ्गति भयो। त्यस बेलुकी पनि धेरै प्रियहरू आएर सुसमाचार सुनेर खुसी प्रकट गर्दै बिदा भए। भोलिपल्ट बिहान प्रार्थना गरेपछि यहाँहरूबाट थोरै उत्साह र प्रेरणा पाएर बिदा भयौँ। बहिनीका घरनाले बहुत दुःख उठाएर हामीलाई सत्कार गरे। बिहान गाडीसम्म सम्पूर्ण परिवार र थोरै जनहरू आएर हामीलाई पनि यसरी नै भेट्ने कामना राखेर हात हलाउँदै बिदा दिएपछि हामी दार्जिलिङ माउन्ट पिस्गामा आइपुग्यौँ। प्रचारको वृत्तान्त सुनाएपछि हामी आफ्नो मण्डलीमा बिदा भयौँ। अब यी जग्गाहरूमा प्रभुले काम गरेका हुन् भनी प्रार्थना गरिदिनुहोला। उक्त प्रचारको अभियानमा प्रार्थनाद्वारा र विभिन्न प्रकारले सहयोग पुर्याउनु भएको लागि हामी धन्यवादी छौँ। आफ्ना भेडा बाख्राहरूको अवस्था बुझ्नलाई यत्न गर। हितोपदेश 23:23। फेरि यहोशू 13 र मत्ती 24:14 दाबी गरेर आगामी अभियानको प्रार्थनाको लागि अभिलाषी बन्नेछौँ। यो पाठको प्रस्तुत चाहिँ डीके थापा र युवा भाइहरू। जयवन्त जीवन, सन्दीप बडाइक, यहोवासम्म चाल्साबाट यो लेख लेख्नु भएको छ। यो संसार बिस्तारै नष्ट हुँदैछ। विश्वास गर्नुपर्छ प्रभु येशूलाई। प्रभु येशू आउनेवाला छन्, तयार हौँ उनीसँग जानलाई। हामी दौडौँ आत्मिक दौडमा स्वर्गीय इनाम पाउनलाई। पछि फर्की नहेरौँ यो दुष्ट संसारलाई, हामी घमण्डी नबनाऊ। स्मरण गरौँ क्रुसको दुःखलाई। पावल झैँ दुःख उठाउँदै सेवा गरौँ कनान देश प्रवेश गर्नलाई। दानियल झैँ निरन्तर प्रार्थना गरौँ जयवन्त जीवन बिताउनलाई। शद्रक मेशक र अबेदनगोले झैँ लज्जित बनाउँदै शैतानको दूतलाई पवित्रतालाई सदैव कायम राखौँ ख्रीष्ट येशूलाई स्वागत गर्नलाई। यो जिउँदो पानी 19 अङ्क 19बाट छ। यहाँ यति नै पढौँ क्या हो, पाठ ठुलो छ यो,
10 मिनट सबै हुन्छ,
सकिँदैन।
सक्नु छोडिदिउँ।
हजुर
म 10 मिनट पढाउँ त लास्ट
होइन, पढ्न सकिन्छ तर यो लामो छ पाठ।
त्यति हो।
ल, बाल जगत यो यस पाठको शीर्षक रहेको छ यसचोटि नानीहरूसित सङ्गति।
तिनीहरूका सन्तान अन्य जातिहरूको बीचमा र तिनीहरूका बालबच्चा जाति जातिका बीचमा प्रसिद्ध हुनेछन्। तिनीहरूलाई देख्ने सबैले ती प्रभुबाट आशिष पाएका सन्तान हुन् भनी स्वीकार गर्नेछन्। यशायाह 61:9। जीवन नदी सरह निरन्तर अघि बगिरहन्छ, तर जीवन नदी होइन, किनभने हामी बगेर गइसकेको अतीतलाई फर्केर हेर्न सक्दैन। जीवनका यस्ता अनेक क्षण तथा प्रसङ्गहरू सुखद साथै दुःखद पनि हुन सक्छ। 2005 साल हाम्रो निम्ति यस्तै बन्न पुग्यो, कारण यस वर्ष सन्डे स्कुल डे गर्न सकेनौँ। विशेष कतिपय समस्याले यसकारण नानीहरूमा न्यास्रोपन, उदासीनता, खिन्नता छाएको अनुभव गर्यौँ। अभ्यास अधुरै रह्यो। शीत ऋतुको लामो बिदापछि 2006 को मार्च महिनासम्म यहाँ दार्जिलिङका प्राय सबै विद्यालयहरू खोलिसकेका हुन्छन्। यही मार्च महिना सन्डे स्कुलका शिक्षक शिक्षिकाहरूमाझ प्रार्थनासहित सरसल्लाह भएपछि पहिलो मईको दिन सन्डे स्कुल डे गर्ने कारण यस दिन सम्पूर्ण स्कुलका कार्यालयहरू बन्द हुन्छन्। सबै नानीहरूले भाग लिन पाउनेछन्। यति कम समयमा यत्रो ठुलो सेवा सम्भव होला र वर्तमान समय हतारको छ, व्यस्तताको छ। प्रार्थनासहित आँट गरेर हर काम सम्भव हुन्छ। सबैको मन मिलेपछि प्रभुको दास समक्ष कुरा राख्छौँ। उहाँको विगत साल सन्डे स्कुल डे गर्न नसकेकोमा खेद प्रकट गर्दै यसपालि सन्डे स्कुल डे हुनैपर्छ भन्ने सल्लाह दिए। आधार वचन यशायाह 61:9 2005 सालकै राख्ने अनुमति पाएपछि आधार गीतको झमेला नपर्ने हुनाले हामीले पनि हल्का महसुस गर्यौँ। अब नानीहरूलाई सन्डे स्कुल डे 1 मईमा हुने घोषणा गरेपछि लगत्तै अभ्यास सुरु भयो। सबै नानीहरूको अनुहारमा खुसीको ज्योति छ। मनमा उत्साह र जोस भावना अबोध बाल बालिकाहरूको मन मस्तिष्क सन्डे स्कुल डे को अभ्यासप्रति एकोहोरिरहेको छ। शिक्षक शिक्षिकाहरू थाकेर हैरान, तर नानीहरू जस्ताको तस्तै ताजा फुर्तिलो, थकावटको लेस मात्र पनि छैन, न भोक नै छ। हुन त कोमल भावना भएका शिशुहरूलाई शिक्षा दान गर्नु एउटा अति नै जटिलतम कार्य हो र पनि शिक्षक शिक्षिकाहरू शिशुहरूको कोमल भावना, सृजनशील मनोभाव र सक्रियतालाई मान्यता दिँदै सिकाउनमा तल्लीन। बालबालिकाहरूको संरक्षण शक्ति भनेको टेप रेकर्ड जस्तै हो। सिकाएका हरेक कुरा टपक्क टिपिहाल्छन्। उनीहरूको बाल हृदय एकदमै तीक्ष्ण हुन्छ। त्यसैले त शिशु एउटा भूमि हो जसमा फुल फुल्छ नै, यदि मालीको असल रेखदेख र स्याहार सुसार पाए। नानीहरूको ठुलो जमात केही अभिनय गीतमा व्यस्त छन्। कोही एकल गीतमा, कोही रूपकमा। चारैतिर व्यस्तताको लहर लाग्दा रमाइलो वातावरण मौकामा कति मसिना शिशुहरू चाहिँ रमिता हेर्नु, चकचक गर्नु, चुपचाप बस्नु मात्र आएका छन्। कतिलाई सास फेर्ने फुर्सद छैन भने फुर्सद नभएकाहरू रङ्गबिरङ्गका घुर्राहरू घुमाउन मस्त। एक आइतबारको दिन अभ्यास धमाधम हुँदैछ। सन्डे स्कुलमा घुर्रा आइतबार घुर्रा कसले ल्याउनुभयो? मुखमा लाग्यो भने काटिन्छ। सबैका घुर्राहरू यहाँ टेबलमा राख भरे सकेपछि लिएर जानु भन्दै शिक्षक शिक्षिकाहरू कराइरहेका छन्। एउटा सानो बालक लगभग 3 वर्ष पुगेको हुँदो हो। अति नै चञ्चल बदमास। उसको हातमा दुईवटा घुर्रा छन्।
र छन् हरियो र गुलाबी रङको, पटक्कै दिन मान्दैन। एकजना शिक्षकले फकाउँदै, नानी यो घुर्रा म राखिदिन्छु भने भरे लानु ल, सन्डे क्लासमा घुर्रा खेल्नु हुँदैन त। उसले के सोच्यो कुन्नी, गुलाबी रङको घुर्रा दिँदै, आन्टी यो घुर्रा सम्मा अङ्कललाई दिनु ल, अङ्कललाई मनपर्छ त। शिक्षिकाले हाँस्दै हामीलाई सुनाउँछिन्। कस्तो स्वच्छ भावना, लोभ, छल कपट ईर्ष्यासहित, छल कपट ईर्ष्या रहित। उसको निर्दोष भावनाले मलाई चुनौती दिइरहेको थियो। के म यो पनि त्यो अबोध शिशु जस्तै मेरोमा भएको थोक अरूलाई दिन रुचाउँछु र आफ्नो दुःखमा हाँसेर पाइएको पराईको दुःखमा रुन्छु र आफ्नो नभएको कुरा अर्काकोमा हुँदा हुँदा खुसी हुन्छु र? किनकि मानिस स्वभावले ईर्ष्यालु प्रकृतिको हुन्छ। जे होस्, सन्डे स्कुल डे आफ्नै लाग्यो। अभ्यास जारी छ। समयको निरन्तरको बहमा एक मईको चाँडै नै पाइला टेक्यो। आज त सन्डे स्कुल डे, नानीहरूको दिन। यतिका दिनसम्म बितेका कुराहरू मण्डलीको सामु प्रस्तुत गर्ने दिन। बिहानैदेखि नानीहरूको निकै चहल पहल छ। यस वर्षको सन्डे स्कुल डेको विशेषता। बहिनी मण्डलीहरू यहोवा वा सम्हा मिरिक, पटमोस, पोखरेबुङ, सियोन, सोनादा, बेर्सेबा, बर्नसबेक, फिलिपी, कैजले साथै गिक अनि सिदालाइनका नानीहरूको ठुलो सहभागिता रहेको थियो। मण्डलीका शिक्षक शिक्षिकाहरूले कष्ट गरेर नानीहरूलाई ल्याइदिएकोमा हामी धन्यवादी छौँ। साथै अब आगामी वर्षहरूमा पनि यस्तै आशा अझ बढी मात्रा राखेका छौँ। सबैले नभ्याए पनि मिरिक, सोनादा, बर्नसबेकका नानीहरूले अति नै मनोमोहक ढङ्गमा विभिन्न कलाहरू प्रस्तुत गरे। साथै नबाँचेका घरनाहरूका नानीहरूलाई तालिम दिएर परिपक्व बनाई गिङ अनि सिदालाइनका शिक्षकहरूले पनि मण्डलीलाई चकित तुल्याए। एकापछि अर्को अन्तर्निहित प्रतिभाहरू प्रस्फुटित भइरहेका छन्। केही केही दर्शकहरू आँखाभरि आँसु छल्काउँदै नानीहरूको कलालाई प्रतिभा निहारिरहेका छन्। कसैले भनेका छन्, कला भनेको जीवनको तपस्या हो, यसर्थ कलामा रहन होइन समर्पण रहनुपर्छ। यो क्षीण साधन होइन तर चिर साधन हो। अनि यही तथ्य हाम्रा नानीहरूले दर्शाइरहेका छन्। कोही भन्दा कोही कम छैन। सियोन सोन्दहका एउटी नानी 3-4 वर्षीय छोरीले मलाई हेर मलाई हेर एउटी सानी केटी भन्ने अभिनय गीत यति सुन्दर ढङ्गमा प्रस्तुत गरे कि यसको प्रशंसा नगरी सक्दै सक्दैनौँ। ईश्वरद्वारा प्रदत्त महानतम उपहार हाम्रा शिशुहरूले हाँसो र रोदन हुने त्यो दिन न्यायकर्ता ख्रीष्ट आफैले न्याय गर्दा नमिठो सजाय वा इनाम दिनेछन्। हरेक मानिसको एक एक शब्द केलाई गीत गाएर नानीहरूलाई चुनौती दिइरहेका थिए या भनौँ गहकिलो पाठ सिकाइरहेका थिए। यस समारोहमा लगातार 4 घण्टासम्म दर्शकले भरपूर आनन्द उठाइरहेका थिए। आधार वचन यशायाह 61:9 मुताबिक हाम्रा नानीहरू साँच्चै आशिष पाएका सन्तान हुन् भन्ने प्रत्येक अभिभावकले गर्वका साथ सोचिरहेका थिए। कुरा सन्डे स्कुल डेको हो, तर पनि हामी विचार गरौँ, सन्डे स्कुल डेको घोषणापछि नानीहरू खचाखच हुन्छन्, तर अचम्म सन्डे स्कुल डे सकिनसाथ आधाभन्दा पनि कम नानीहरू मात्र सेवामा आउँछन्। जीवनमा चाहिने भौतिक वस्तुहरूभन्दा शिक्षा अति नै सर्वोच्च एवं महत्त्वपूर्ण वस्तु हो। शिक्षाले नै शिशुहरूको जीवनलाई उज्जवल बनाएर एक आदर्श जीवन निर्माण गर्ने क्षमता प्रदान गर्छ भन्ने सांसारिक आमा बाबुहरू सोच्न बाध्य हुन्छन् भन्ने झन् आत्मिक शिक्षाको महत्त्व कति धेरै छ। हामी विश्वासीहरूका छोराछोरीहरूलाई कोही कोही बेला सन्डे स्कुल भइहाल्छ, फेरि वर्षमा एकपल्ट सन्डे स्कुल डेमा पनि भाग लिइहाल्छ, यति भए त पुगिहाल्यो नि भनेर किन ढुक्क ढुक्क छौँ। जीवनको शारीरिक होस् या आत्मिक लक्ष्यलाई प्राप्त गर्न आध्यात्मिक शिक्षा अत्यावश्यक छ। बालबालिकाको व्यक्तिगत विकास एवं विस्तारको निम्ति पनि आध्यात्मिक शिक्षा कतिको आवश्यक छ भन्ने कुरा किन हाम्रा मातापिताले थाहा गर्दैनन्? हामीले हाम्रा पुर्खाहरूले सुरु गरेको सन्डे स्कुललाई वर्तमान युगमा साँचेर राख्नु हाम्रो परम कर्तव्य हो भन्ने कुरालाई भुले भविष्यमा हामीले नमिठो घाइते पस्ताउनु पर्नेछ। यस्तो नहोस्, हाम्रा नानीहरूलाई उत्साहित तुल्याउन हामी सबै सचेत बनौँ। पेमा जिम्बा माउन्ट पिस्का। तिमीहरू बदलिएर साना साना नानीहरू जस्ता भएनौ भने स्वर्गमा पस्ने छैनौ। मत्ती 18:3। ल, जिउँदो पानी अङ्क 21।
अन्तिम हुन्छ, धन्यवाद। हाम्रो दाजु रमेश सरले आज यो जिउँदो पानी त आज पढेर सक्नुभयो। आदि लगभग तिन भागमा दुई भाग सकियो। अब भोलिको दिन अथवा पर्सिको दिन हामी यसलाई सक्नेछौँ। अब हामी यो जाँदा जाँदै सूचना, तपाईँहरूले जिउँदो पानी अनलाइनमा आफ्नो मोबाइलमा ल्यापटपमा चाहनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूले आफ्नो मोबाइलमा पढ्न सक्नुहुनेछ है। त्यहाँ हाम्रो माथि फेसबुकको माथि कन्ट्याक्ट नम्बरहरू दिएको छ, त्यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् है त। हुन्छ, धन्यवाद। अब हामी अन्तिम प्रार्थना गर्छौँ। दाजु अन्तिम प्रार्थना गरिदिनु आशीर्वाद।
परमेश्वर पितालाई हामी धन्यवाद चढाउँछौँ। प्रभु, हामीलाई तपाईँले यो भरपुर समय दिनुभएको छ। तपाईँको यो यस्तो भरपुर र यो अमूल्य समय हो प्रभु, मेरो लागि यो दिनुभएको छ। जो समय पाएँ प्रभु, यो तपाईँले चाहनुहुन्छ आफ्नो महिमा गरेको, अनि यस महिमामा चाहिँ प्रभु मलाई राखिएको यो अनुग्रहको समयमा भरपुर मैले उठाउनु पर्ने आशिषको कुराहरू, अनि प्रभु मेरो जीवनमा तपाईँले फल फलेको चाहनुहुने परमेश्वर, भलाइ कृपा यस्ता कुराहरू जो लेखिएका असल असल थोकहरू यो दिन चाहनुहुने परमेश्वर प्रभु, अवश्य मैले तपाईँलाई दिएका आदर्श रूप र मैले प्रभु यो आत्मिक क्षेत्रमा जे जे गर्दै जान्छु तपाईँले गर्नुभएको कामलाई अवश्य नै पाउनेछु भन्ने म विश्वास राख्दछु। अहिले पनि प्रभु जसरी यो समय तपाईँलाई आदर्श रूप हामीले यो आजको जो जिउँदो पानीलाई हामीले हेऱ्यौँ, पढेँ मैले, अनि यो पढेर प्रभु कतिले सुन्नुहुनेछ र सुन्नुभएको छ। यसबाट प्रभु प्रत्येकलाई सुन्नुहुनेलाई आशिष गर्नुहोस्। यस पढेको पाठको आधारमा प्रभु आफ्नो जीवनलाई अझै जागरण गरेर अझै अगाडि बढ्नुपर्नेछ, बढ्नुको लागि एउटा प्रेरणादायी कुराहरू हामीले सुन्न पाएका छौँ। प्रचारमा कस्तो हुनुपर्दो रहेछ अनि एउटा जीवनी बडाले गर्नुभएको आजको जीवनलाई विशेष हेऱ्यौँ। प्रभु यस्तो पो हुनुपर्दो रहेछ भनेर जीवनलाई जो एउटा तुलनात्मक कुराहरूमा हाम्रो जीवनलाई तुलना गरेर मैले पनि मेरो जीवनलाई आजदेखि तुलना गरेर सेवाको विषयमा, आजको यो तपाईँको कामको विषयमा प्रभु अनि गर्नुपर्ने अन्तिममा नानीहरूको सन्डे स्कुलको विषयमा पनि हामीले पढ्यौँ। अनि सन्डे स्कुलमा कस्तो प्रकारको एउटा प्रभुजी नानीहरूलाई एउटा शिक्षक शिक्षक भएर आमा बाबु भएर अनि लास्टमा यसरी सन्डे स्कुल हुँदा मात्रै अनि र वर्षमा अन्तिम स्कुल डेको दिन मात्रै पठाउने अनि घरि अनि एउटा शिक्षा चाहिँ पहिलो जो पहिलो श्रेणीमा पर्छ, शिक्षा नहुँदाखेरि कस्तो हुन्छ भन्ने कुरो एउटा शारीरिक तौरले पनि सबैलाई थाहा छ। झन् आत्मामा त आत्मिक छोराछोरीहरूले कस्तो गर्नुपर्छ र एउटा परमेश्वरको असल शिक्षा आफ्नो छोराछोरीलाई सिकाउनुपर्छ भन्ने कुराहरू प्रभु यो कुरा जान्न पाएको छौँ। मैले पनि मेरो जीवनमा यो कुरालाई आजको यो जुन सन्डेको विषयमा पढेर मैले मेरो छोराछोरी, मेरो मभन्दा मेरो नानीहरूलाई, भाइ बहिनीहरूलाई प्रभु यो कुराहरूलाई सिकाएर अगाडि बढाउन सकौँ, यो कुराहरूलाई देखाउन सकौँ। प्रभु जसले सुन्नुभयो सुनेकोहरूमा पनि तपाईँले बडा आशिष गर्नुहोस्। सुन्नुहुनेहरूलाई पनि प्रभु तपाईँ परमेश्वरले यो आजको यो पढाइबाट, आजको यो सुनवाईबाट प्रभु तपाईँले आशिष दिलाउनुहोस्। अब यहाँसम्म सहायता गर्नुभयो प्रभु, म बडो आभारी छु, धन्यवाद दिन्छु तपाईँलाई। अब बाँकी प्रभु यहाँदेखि उताको समयलाई तपाईँ लिनुहोस्। बाँकी रहेका अंशहरूलाईबाट पनि आफ्नो प्रियहरूलाई जसले पढ्यो सुने सबैलाई आशिष गर्नुहोस् भन्दै विनय प्रार्थना धन्यवाद सहित प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्।
आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा, सारा विश्व मण्डलीको बिचमा अनि यो जिउँदो पानी परिवारको साथमा आजदेखि उसो सदा सर्वदा एक समान बनिरहेका हौँ। आमेन।
आमेन।
जय मसीह।
ल जय मसीह।
धन्यवाद।